242 यात्रु सवार एयर इन्डियाको विमान अहमदाबादमा दुर्घटनाग्रस्त। भारतको गुजरात राज्यस्थित अहमदाबाद सहर यतिबेला गहिरो शोक र त्रासमा डुबेको छ। एक शान्तिपूर्ण उडानको त्रासद अन्त्य भएको छ जब अहमदाबाद विमानस्थल नजिकै एउटा यात्रुवाहक विमान दुर्घटनामा परेको छ। अहमदाबादमा भएको दुर्घटनामा 52 जना बेलायती नागरिक भएको पुष्टि भएको छ। बिहिबार दिउँसो अहमदाबादको मेघानी नगर क्षेत्रमा एयर इन्डियाको एउटा बोइङ 7878 ड्रीमलाइनर विमान दुर्घटनाग्रस्त भएपछि आकाशमा अशुभ कालो धुवाको साम्राज्य फैलिएको छ, जसले भुइँमा रहेका नागरिकहरूलाई समेत भयभीत बनाएको छ। अहमदाबाद विमानस्थलबाट लन्डनको लागि उडेको यो विमानले उडान भरेको केही समयपछि नै अप्रत्याशित रूपमा आफूलाई मृत्युको पासोमा पाएको थियो। बोइङ 7878 ड्रीमलाइनर जस्तो आधुनिक र सुरक्षित मानिएको विमानमा 242 जना यात्रुहरू सवार थिए, जसको नियति यतिबेला अन्धकारमा रुमलिएको छ। यो घटनाले अहमदाबाद मात्र होइन, सम्पूर्ण विश्वलाई स्तब्ध पारेको छ। आशा बोकेर उडेको विमान विनाशमा परिणत भएपछि अब यसको कारण के थियो र ती 242 जना यात्रुहरूको अवस्था के छ भन्ने प्रश्नले सबैको मनमा छटपटी पैदा गरेको छ। बिहिबार दिउँसोको शान्त अहमदाबादको आकाश यतिबेला एउटा भयानक त्रासदीको साक्षी बनेको छ। इन्डिया टुडेको अनुसार अहमदाबादको मेघानी नगर क्षेत्रमा एयर इन्डियाको लन्डनको लागि उडेको बोइङ 7878 ड्रीमलाइनर विमान दुर्घटनाग्रस्त भएको पुष्टि भएको छ। उडान भरेको केही क्षणमै यो भयावह पतनले सबैलाई स्तब्ध बनाएको छ। विमानस्थलबाट केही किलोमिटरकै दूरीमा भएको यो दुर्घटनाले स्थानीय बासिन्दालाई त्रासित बनाएको छ भने घटनास्थलबाट प्राप्त दृश्यहरूमा हावामा बाक्लो कालो धुवाको मुस्लो देखिएको छ, जसले दुर्घटनाको भीषणतालाई दर्शाउँछ। यो कालो धुवाले केवल आकाशलाई मात्र होइन, अहमदाबादको जनमानसलाई पनि भय र चिन्ताको कालो बादलले ढाकेको छ। दुर्घटनाग्रस्त बोइङ ड्रीमलाइनर विमानमा 242 जना यात्रु सवार थिए। ती यात्रुहरूमध्ये कोही परिवार भेट्न जाँदै थिए होलान्, कोही कामको लागि, कोही घुम्नको लागि। उनीहरूको हृदयमा सपना र आशाको उडान भरिएको थियो, तर एकैछिनमा ती सबै सपनाहरू मृत्युको छायामा परिणत भएका छन्। अहिले उनीहरूको अवस्था के छ भन्नेबारे आधिकारिक जानकारी नआउँदा परिवारजन र शुभचिन्तकहरू छटपटी र अनिद्रामा डुबेका छन्। प्रत्येक क्षण निर्दोष जीवनहरूको सुरक्षाको प्रार्थनामा बितिरहेको छ। दुर्घटनाको खबर प्राप्त हुनुसाथ तत्कालै 7वटा दमकलसहित आपतकालीन सेवाहरू घटनास्थलमा पुगेका छन्। प्रहरी, उद्धारकर्मी र चिकित्सकहरू महादौडमा लागेका छन्। कुनै पनि जीवन बचाउनको लागि हरसम्भव प्रयास गरिरहेका छन्। घटनास्थलमा चित्कार र कोलाहलको वातावरण रहेको अनुमान गर्न सकिन्छ, जहाँ जीवन र मृत्यु बीचको सङ्घर्ष चलिरहेको छ। दुर्घटनाको अस्पष्टता र थप विवरणको प्रतीक्षा। दुर्घटनाको कारणबारे अहिलेसम्म कुनै आधिकारिक वा विश्वसनीय जानकारी बाहिर आएको छैन। के यो प्राविधिक गडबडी थियो, मानवीय त्रुटि थियो वा कुनै अन्य कारण? यी सबै प्रश्नहरूको जवाब रहस्यको गर्भमा छ। अधिकारीहरूले थप विवरण आउन बाँकी रहेको बताएका छन्, जसले चिन्ता र अन्यलाई अझ बढाएको छ। विश्वका विभिन्न स्थानबाट यस्ता दुर्घटनाका खबरहरू आउँदा त्यसको कारण र परिणामबारे तत्काल जानकारीको अपेक्षा हुन्छ, तर यति बेला अस्पष्टताले सबैलाई घेरेको छ। अहमदाबादमा भएको यो विमान दुर्घटनाले हवाई यात्राको असुरक्षा र यसबाट उत्पन्न हुने भयावह परिणामलाई पुनः एकपटक सतहमा ल्याएको छ। सपनाको उडान भरेका 242 जना यात्रुहरूको नियतिले सम्पूर्ण विश्वलाई स्तब्ध बनाएको छ। अहिले यो त्रासदीको कारण पत्ता लगाउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिनको लागि गम्भीर अनुसन्धान र कडा कदम चाल्नुपर्ने आवश्यकता झन बढेको छ। यो घटना केवल एउटा विमान दुर्घटना मात्र होइन, यो जीवनको अनिश्चितता र मानवीय कमजोरीको एउटा दुःखद प्रमाण हो। विमान दुर्घटनाले सधैँ आघात पुर्याउँछ, किनकि यसले एकैचोटि धेरै निर्दोष जीवनलाई निर्दयी रूपमा अन्त्य गर्छ। यति बेला घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र यात्रुहरूको सुरक्षाको कामना गर्नुको साथै दुर्घटनामा ज्यान गुमाएकाहरूको आत्माको चिर शान्तिको कामना गर्नुबाहेक हामीसँग अर्को कुनै पनि विकल्प छैन। कालो धुवाले ढाकिएको अहमदाबादको आकाशलाई फेरि आशाको किरणले उज्यालो पार्नको लागि यो त्रासदीबाट पाठ सिक्दै भविष्यमा सुरक्षित हवाई यात्रा सुनिश्चित गर्नुपर्ने ठुलो चुनौती हाम्रो सामु खडा भएको छ। यो दुःखद घडीमा सम्पूर्ण अहमदाबाद।